का प्रमुखज्यू, यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका मेरा सहकर्मी पदाधिकारी साथीहरू, मञ्चको अग्रभागमा रहनुभएका हाम्रा कुराहरूलाई जनता समक्ष पुर्याइदिन हुनका लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र अगाडि उपस्थित सम्पूर्ण राष्ट्रिय सेवक साथीहरू, हार्दिक अभिवादन। सर्वप्रथम त म कार्यक्रमको सुरुवातमै हाम्रो छोटो निमन्त्रणा पाउँदा पनि यहाँहरूले पटक पटक आएर हाम्रा विचार, हाम्रा कार्यक्रम, हाम्रा गतिविधिलाई जनता समक्ष यहाँहरूले पुर्याइदिनु भएको छ। यी सम्पूर्ण पत्रकार र विभिन्न मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै अपेक्षा गरेको कुरा सुरुमै मैले अनुरोध गर्न चाहेँ। नेपाल निजामती कर्मचारी संगठनको इतिहास विगतदेखि वर्तमानसम्मका गतिविधिसँग यहाँहरू पूर्व परिचित हुनुहुन्छ। यहाँहरूले धेरै पटक हाम्रा विषयमा कलम चलाइसक्नु भएको छ। त्यसकारण पनि मैले लामो कुरा त्यतातिर जोडेर गर्न चाहन्न, तर सन्दर्भ शहीद स्मृति दिवसको हो र प्रत्येक वर्ष हामीले यो शहीद स्मृति दिवस सप्ताहव्यापी रूपमा मनाउँदै आएका छौँ। यद्यपि निजामती कर्मचारीहरूको आन्दोलनको सुरुवातदेखि नै शहादत प्राप्त गर्ने व्यक्तित्वहरूको सम्झनामा आज हामीले यो कार्यक्रम मनाइराख्दा यहाँहरूले देख्नुभएको छ, अहिले लोकतन्त्र प्राप्तपछि विभिन्न ट्रेड युनियनहरू विभाजित रूपमा अभ्यास गरिरहेका छौँ र विभाजित भएर 6-7वटा ट्रेड युनियन भइसक्दा अरू ट्रेड युनियनले यही रगतमा मुछिएर यही यिनीहरूको शहीदकै रगतबाट अगाडि बढ्दा उहाँहरूले त्यो कार्यक्रमहरू गरेको मलाई थाहा छैन, उहाँहरूले मनाउनु भएको मलाई थाहा छैन। मलाई लाग्छ यहाँहरूले पनि त्यसरी नै बुझ्नुभएको छ। यद्यपि हामीले यसलाई बिर्सेका छैनौँ र उहाँहरूको योगदान बलिदानलाई लिएर अगाडि बढिरहेका छौँ र यो इतिहास नमरोस् भन्ने उद्देश्यका साथ हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ। देशभरि उहाँका नाउँमा शहीद मनोज झपेन्द्र सुरेन्द्रका नाउँमा भवन निर्माण भएका छन्, गेटहरू बनेका छन्, पार्कहरू बनेका छन्, विभिन्न पुस्तकालयहरू खोलिएको छ। उहाँहरूको नाउँ देशभरिबाटै साथीहरूले उहाँहरूलाई अझै पनि जीवित राख्ने प्रयास गर्नुभएको छ र यो सप्ताहमा पनि नेपाल निजामती कर्मचारी संगठन केन्द्रले मात्रै होइन, 77 जिल्ला र 41वटा हाम्रो मन्त्रालय स्तरका जिल्ला स्तरका मन्त्रालयका कमिटीहरू जुन छन् तिनीहरूले पनि विभिन्न खालका कार्यक्रमहरू गर्दै यो शहीद स्मृति दिवस मनाउँदै गरेका छन्। आजै भ्यालीभित्र अहिले भर्खरै यो कार्यक्रम सक्ने बित्तिकै 11 बजे फुटसल छ, अर्थ मन्त्रालयले फुटसल कार्यक्रमको राखेको छ यही स्मृतिको सन्दर्भमा। अरू विभिन्न ठाउँका विभिन्न कार्यक्रमहरू भएको जानकारी यहाँ प्राप्त भएको छ। हाम्रा वेबसाइटमा राख्नेछौँ, यहाँहरू त्यसबाट पनि सुसूचित हुनुहुनेछ भन्ने हामीलाई लागेको छ। र हामीले सुरुवात गऱ्यौँ भानु जयन्तीबाट। केही दिन अगाडि 29 असार भानु जयन्तीको दिन हामीले शहीद सप्ताह त्यहाँ पनि जोडेर सुरुवात गर्नुपर्छ भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ। नेपाल निजामती कर्मचारी संगठन आफ्ना सदस्यहरूका हक हितका लागि आवाज उठाउँदै जनतासँग पनि जाने प्रयास गरिरहेको छ। राज्यलाई त यसले आफ्ना किसिमको सकारात्मक रचनात्मक सुझाव दिने, खबरदारी गर्ने एउटा ट्रेड युनियनको, असल ट्रेड युनियनको अभ्यास अन्तर्गत यो त आफूलाई राख्दै आफ्नो भूमिका निर्वाह गर्दै आएको कुरा यहाँहरूलाई थाहा छँदैछ। यद्यपि जनतासँग भएका कुरा चाहिँ यहाँहरूलाई थाहा छ र पूर्ण थाहा नहुन पनि सक्छ। हामी जनतासँग अहिले अधिकतम भिज्ने प्रयास गरिरहेका छौँ, किनभने जनताको दृष्टिकोण र हामीले गरेका गतिविधि म्याच भइरहेका छैनन्। हामी जनतासँग छौँ भनिरहेका छौँ, जनताको सहजताका लागि काम गरिरहेका छौँ, तर जनताले हामीलाई हेर्ने दृष्टिकोण भने सफा भइरहेको छैन। त्यसकारण पनि यसका लागि पनि यहाँहरूले अलि महत्त्वपूर्ण कलम चलाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। जनतालाई आपद पर्दा, देशभरिका जहाँसुकैका जनतालाई अप्ठ्यारो पर्दा होस् र जनताले सेवा प्रवाह गर्दा होस्, त्यसका कठिनाइलाई मध्यनजर गरेर हामीले केही कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
3जना आज सन्दर्भ शहीद स्मृति दिवसको 3जना शहीदहरूको स्मरण गर्दै गर्दा उहाँहरू सङ्गठनका मात्र होइन राष्ट्रका शहीद हुनुहुन्छ। 74 माघ 20 गते, माघ 22 गते यो चाहिँ सरकार, नेपाल सरकारले घोषणा गरेको छ। घोषणा उहाँहरूको नम्बर चाहिँ 79 100 र 108 नम्बरमा उहाँको नाम रहेको छ र उहाँहरूको सम्झनामा कार्यक्रम गर्दै गर्दा उहाँ को हुनुहुन्थ्यो भन्ने कुरा अलिकति हाम्रो प्रवक्ता महासचिवले पनि यो कुरा राखिसक्नु भएको छ। 48 सालको आन्दोलनमा, कर्मचारी आन्दोलनमा तत्कालीन खोटाङ जिल्लाका अध्यक्ष नारायण श्रेष्ठको छोरा, नारायण जोशीका छोरा मनोज जोशीले 18 वर्षको उमेरमा 2030 सालमा उहाँको जन्म भएको र 48 सालमा उहाँले शहादत प्राप्त गर्दा मात्र 18 वर्षको हुनुहुन्थ्यो। हाम्रा लागि लडेर उहाँले शहादत प्राप्त गर्नुभएको कुरा हामीले अहिले बिर्सेका छैनौँ। यसै गरी कास्की जिल्लामा रहनुभएका कर्मचारी झपेन्द्र कार्कीले पनि 47 सालमा शहादत प्राप्त गर्नुभयो। उहाँले एकल आफ्ना झपेन्द्र कार्कीको वृत्ति विकासका लागि, उहाँको पद उन्नतिका लागि उहाँले गरेको आन्दोलन थिएन। समग्र चाहिँ हामी पेसाकर्मीका लागि गरेको आन्दोलनमा उहाँले राज्यको तर्फबाट गोली खाएर चाहिँ शहादत प्राप्त गर्नुभयो। आज उहाँलाई हामीले सम्झिरहेका छौँ। यसै गरी हामीले तत्कालीन जिल्ला अध्यक्ष, मुगु जिल्लाका अध्यक्ष सुरेन्द्र विश्वकर्माले राष्ट्रप्रतिको आफ्नो दायित्व निर्वाह गरेर फर्किँदै क्रममा उहाँलाई मारिएको थियो। आज तिनैजना व्यक्तिहरूको सम्झनामा हामी यो दिवस मनाइरहेका छौँ र हामी सङ्गठनले यो शहीद स्मृति दिवस पारेर होस् या अन्य समयको लागि गतिविधि।